हजुरले यसो के अरे एकदमै धेरै समर्थन गर्नुभएको छ भनेर मैले सबै साथीहरूलाई त्यही बा त अस्ति जुलुसमै आइदिन्छु भनिराख्नु भएको थियो भनेर।
अनि जुलुसै त हो।
हो, जुलुस।
यो वार्ताद्वारा अविलम्ब सकारात्मक निष्कर्षका साथ समाधान गर्नुपर्छ।
Thank you, thank you, thank you.
अनि प्रधानमन्त्रीज्यूको कार्यकक्षमा सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाको अध्यक्षज्यू, अर्थमन्त्रीसहित हामीहरू चाहिँ बस्यौँ र संसदीय कर्मचारीहरूले जुन मागलाई उठाएर सेवा सुविधाको विषयलाई लिएर आन्दोलनरत हुनुहुन्छ, उहाँहरूको मागलाई पनि सम्बोधन गर्ने र संसदलाई पनि सुचारू गरेर लिएर जाने सन्दर्भमा मैले संयोजन गर्ने गरी अर्थ सचिव, संसदको महासचिवज्यू रहने एउटा चाहिँ संयोजन समिति जस्तो बनाएको छ। त्यसले आजबाट काम सुरु गर्छ। हामी आजभोलिमै यो विषय टुङ्ग्याउँछौँ छलफलबाट।
त्यो समितिले चाहिँ के के गर्यो?
होइन, मुख्यतः उहाँहरूको माग के के हुन् हामी सुन्छौँ र ती मागहरूलाई समाधान गर्नका निम्ति के गर्न सकिन्छ त्यस सम्बन्धमा हाम्रो छलफल हुन्छ र उहाँहरूको मागलाई चाहिँ नि यथोचित सम्बोधन गर्दै यो समस्यालाई समाधान गर्नेतर्फ जान्छौँ।
एक दुई दिनभित्रै उहाँहरूको माग समाधान हुन्छ।
तुरुन्तै आज वा सके आज, नभए भोलिसम्ममा टुङ्ग्याउनुपर्छ। हामी त्यस ढङ्गले लाग्छौँ है। Thank you.
सामान्य प्रधानमन्त्रीज्यूले अब एउटा विषय ल्याउनु भएको छ। अब सामान्यतया ठिकै हो, अब पहिलो दल प्रतिपक्षमै बसिराखेको छ, तेस्रो दलले सरकारको नेतृत्व गरिराखेको छ आजसम्म। उहाँले र उहाँको पार्टीलाई हाम्रो दलको सङ्ख्या चाहिँ जादु नम्बरवाला हो भन्ने लाग्ने कुरालाई यसलाई अस्वाभाविक मान्न सकिँदैन। यो सरकार साँचो चाहिँ के हो भने यो सरकार 5 वर्ष जान्छ, अब जति टेनर छ हाम्रो बाँकी छ जान्छ, कसैले भत्काउन सक्दैन, भत्काउन नसकिने गरी नै छ। अब अन्य कुराहरू चाहिँ उहाँले भनेको एउटा यथार्थ चाहिँ तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने अवस्था जे बन्यो त्यो चाहिँ उहाँले राख्नुभएको कुरामा काहीँ न काहीँ सत्यता होला।
हिजो मात्रै कङ्ग्रेस महामन्त्रीले प्रधानमन्त्री चाहिएको जस्तो हुनु भएन, लुते हुनुभयो, मन्त्रीहरूले समेत टेर्दैनन्, तपाईँहरूले समेत टेर्नुहुन्न, एमाले जो मुख्य साझेदार यो सत्ता घटकका खेमा मानिन्छ उहाँहरूले समेत टेर्नुहुन्न भनेर आरोप लाउनु भएको छ। यो सरकार त अब टुक्रिने जस्तो छाँटकाँट देखियो नि।
हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा सामान्य प्रधानमन्त्रीज्यूसँग उहाँले त्यही खालको व्यवहार गर्नुभएको थियो। उहाँहरूले आफूले सरकारमा हुँदा प्रधानमन्त्रीलाई गरेको व्यवहार चाहिँ आज भन्दै हुनुहुन्छ। नेकपा एमाले वा अन्य सत्ता घटक दलका कोही पनि मान्य मन्त्रीज्यूहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको चाहिँ कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ, प्रधानमन्त्रीलाई बलियो बनाउने दायित्व जिम्मेदारी सरकारमा रहेका हामी दलहरूको हो। त्यसकारण यो सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखिरहेको छ। यही चिजबाट नेपाली काङ्ग्रेस त्रसित छ। सरकार अगाडि जाला कि भन्ने हिसाबको त्रासका कारणले गर्दा के भन्दाखेरि उत्तेजित बनाउन सकिन्छ सत्ता पक्षलाई, त्यस हिसाबबाट उहाँहरूको विषयवस्तु आइरहेको अवस्था हो। त्यसमा कुनै सत्यता छैन।
तपाईँहरूको यो सहकारीको छानबिन चाहिँ कहाँ पुग्यो? खै यो त अलिकति पछिल्लो समय आउँदै गर्दाखेरि झन् चुस्त दुरुस्त होला, मिडियाकर्मीहरूले पनि बेला बेलाको जानकारी चाहिँ अपडेट पाइराखौँला भन्ने हामीले पनि सोचेका थियौँ, त्यो पनि छैन। कता हर सामसुम भयो क्या यो?
यसमा होइन, विषयवस्तुहरू छानबिन भइरहेको छ। विषयवस्तु गहिराइमा पुग्ने काम संसदीय छानबिन समितिले गरिरहेको छ, बैठक बसिरहेको छ। समय आएपछि यहाँहरूलाई त्यहाँ भएका यथार्थ कुरा के हुन्, सत्य तथ्य के हुन् भन्ने कुरा स्वाभाविक प्रक्रियाबाट तपाईँहरूले जान्ने अवसर प्राप्त गर्नुहुनेछ। अहिले विश्वास गरौँ, अहिले बनेको 5 विशेष समिति, विशेष गरी संसदीय छानबिन समिति, यो समितिले तथ्य र सत्यको गहिराइमा पुगेर कोही पनि दोषीहरूलाई उन्मुक्ति हुन नदिने परिस्थिति निर्माण गर्छ र कारबाहीको लागि आवश्यक सिफारिस गर्ने सामर्थ्य यो समितिले राख्छ। केही समय धैर्यता राखौँ, यसलाई दिएको समय पुरो भन्ने लाग्छ। मैले घन्टी बजेको कारणले गर्दा
मैले एउटा राखेँ मैले होइन, जीविका भन्दा पनि
जीबी राईको लोकेसन ट्र्यास भयो भनिएको छ,
हजुर
यो 5 वर्षको कुरा छ नि, सरकार 5 वर्ष जाने कुरा गर्नुभयो, ठिक छ। अनि नेतृत्वको कुरा के हो? प्रधानमन्त्रीले चाहिँ तरिका मिल्यो भने 5 वर्ष मै चलाउँछु भन्ने कुरा गर्नुमा त्यो के हो?
ठिक छ।
नेतृत्व के हुन्छ?
तरिका मिल्यो भने 5 वर्ष उहाँ बन्ने कुरा अन्यथा होइन, तर त्यो बिचमा छलफलबाटै अगाडि बढ्छ। अहिले उहाँको नेतृत्वमा यो देश चलिरहेको छ, सरकार उहाँको नेतृत्वमा चलिरहेको छ। यो सरकार 5 वर्ष जान्छ, यसमा कुनै दुविधा छैन।
एमाले चाहिँ प्रधानमन्त्री प्रचण्डलाई 5 वर्ष नेतृत्व दिनु तयार हो कि होइन भन्ने कुरा हो क्या?
स्वीकार छ एमाले?
नेकपा एमालेको लागि प्रधानमन्त्री वा मन्त्रीहरू वा सत्ता ठुलो कुरा होइन, देशको स्थिरताको कुरा मुख्य कुरा हो।
तयार हो? तयार चाहिँ हो कि होइन भन्ने कुरा, तयार चाहिँ हो कि होइन?
त्यसकारण एमाले तयार भएरै अहिले कमरेड प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेको हो भने बिचमा आवश्यक छलफलको विधिबाट अगाडि बढ्छ।
5 वर्ष दिने हो, 5 वर्ष।
हस्, thank you.
हस्, धन्यवाद।
यता उभिनु कुरो छ।